हेटौंडाको चौघडास्थित हात्तिलेटमा अघिल्लो साताको शुक्रबार एकै रातमा सडक कालोपत्रे गरियो। भोलिपल्ट सवारी साधन के गुडेका थिए, कालोपत्रे पुरै उक्कियो। असारमा बजेट सकाउनका लागि रातारात गरिएको कालोपत्रे कमसल सामग्रीको प्रयोगका कारण एक दिन पनि टिकेन।
हेटौँडा 6 चौगडादेखि गौरीटारसम्म 2.4 किलोमिटर सडक 55 लाख रुपियाँको लागतमा शुभेच्छा निर्माण सेवाले हात्तीलेटमा कालोपत्रेको काम थालेको थियो। 2074 वैशाखमा निर्माण सम्झौता गरेको कम्पनीले अन्तिम समयमा आएर असारे झरीमा सुरु गरेको थियो।
बजेट चाहिँ यो असार मसान्तभित्रमा सक्नुपर्ने भएको कारणले अनि रातारात चाहिँ विकास निर्माण गर्ने अनि काम फत्ते गरेर पैसा बोकेर हिँड्ने काम हो। वास्तवमा यो चाहिँ विकास त चाहिँ माघ फागुन चैत वैशाख जेठसम्म गर्नु पर्थ्यो नि।
गुणस्तरीय काम नभएको सर्वसाधारणको गुनासोपछि हेटौँडा उपमहानगरपालिका 6 नम्बर वडा कार्यालयले पुनः गुणस्तरीय कालोपत्रे गराउने शर्तसहित निर्माण कम्पनीलाई बाँकी काम गर्न अनुमति दिएको जनाएको छ।
जहाँ जहाँ बिग्रिएको छ, बिग्रिएका ठाउँहरूमा दुई पटक तीन पटकसम्म त्यसलाई चाहिँ मर्मत सम्भार गरिराख्नु भएको छ। त्यो पनि यो निर्माण भइसकेपछि पनि एक वर्षसम्म उहाँहरूले त्यो मर्मत सम्भार गर्नुपर्ने उहाँहरूको दायित्व र जिम्मेवारी भएको हुनाले यो आज मर्मत गरेर मात्रै पुग्दैन, त्यो एक वर्षसम्म निरन्तर रूपमा उहाँहरूले मर्मत गरिरहनुपर्छ।
हेटौँडाको हात्तीलेटमा गरिएको कालोपत्रे प्रतिनिधि घटना मात्रै हो। असारे विकासको यो प्रवृत्ति जताततै छ। स्थानीय तहमा जनप्रतिनिधि आएपछि रोकिने अपेक्षा गरिएको यस्तो अनियमितता अहिले पनि उस्तै छ। आर्थिक वर्षको अन्त्यमा गुणस्तरहीन काम गरेर बजेट सिद्ध्याउने परिपाटी रोक्न जनप्रतिनिधि जिम्मेवार बन्ने कि? यस्ता गुणस्तरहीन काम गरेर बजेट सक्ने परिपाटीलाई जनप्रतिनिधिहरूले रोक्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।